नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पक्राउलाई लिएर अहिले राजनीति र अदालत दुवैतर्फ गर्मागर्मी बढेको छ। यसैबीच गृहमन्त्री सुदन गुरुङले ओलीको पक्राउबारे सर्वोच्च अदालतमा आफ्नो लिखित जवाफ पेश गर्नुभएको छ। ओलीको तर्फबाट दायर गरिएको बन्दी प्रत्यक्षीकरण रिटको जवाफ दिँदै गृहमन्त्रीले महान्यायाधिवक्ता मार्फत स्पष्ट पार्नुभएको छ कि यो पक्राउ पूर्ण रूपमा कानूनी प्रक्रिया पूरा गरेरै गरिएको हो। गुरुङका अनुसार जाँचबुझ आयोगको सिफारिस र कानून अनुसार जारी गरिएको पुर्जीका आधारमा नै ओलीलाई नियन्त्रणमा लिएको हो। उहाँले अहिले फौजदारी कसुरमा अनुसन्धान भइरहेको दावी गर्दै ओलीले दायर गरिएको रिट खारेज गर्न समेत माग गर्नुभएको छ। सर्वोच्च अदालतको आदेश अनुसार पेश गरिएको यो जवाफले अब यो मुद्दालाई कुन मोडमा पुर्याउँछ भन्ने त्यो हेर्न बाँकी नै छ। के कानूनी प्रक्रिया पुगेको होला त वा यो राजनीति प्रतिशोध हो? तपाईलाई के लाग्छ? आफ्नो धारणा कमेन्टमा लेख्नुहोला।